सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले लोकतन्त्र दिवसका दिन वैशाख 11 गते 1 लाख युवाले काठमाडौँमा उतारेर शक्ति प्रदर्शन गर्ने, लोकतन्त्रको सेलिब्रेसन गर्दै युवाहरूका एजेन्डा, समस्या र सम्बोधनका बारेमा छलफल हुने उल्लेख। 2062-63 को जनआन्दोलनपछि वैशाख 11 गतेका दिन तत्कालीन राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासन अन्त्य भएकाले लोकतन्त्र दिवसका रूपमा मनाउने गरिँदै। चालु आर्थिक वर्ष 2081-82 को तेस्रो त्रैमासिक अवधिसम्ममा विकास खर्च 29% खुम्चियो। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार चैत 30 गतेसम्मको सरकारको पुँजीगत खर्च 1 खर्ब 2 अर्ब 90 करोड बराबर मात्रै। विकास खर्च मात्र नभई यो अवधिको समग्र बजेट खर्च समेत कमजोर। चैत मसान्तसम्ममा 9 खर्ब 98 अर्ब 50 करोड बराबर खर्च। सरकारले चालु आर्थिक वर्षको 9 महिनामा करिब 58% राजस्व सङ्कलन। बजेट वक्तव्यमा 14 खर्ब 19 अर्ब सङ्कलन गर्ने लक्ष्य राखिएकोमा 9 महिनामा 8 खर्ब 21 अर्ब रुपियाँ राजस्व सङ्कलन भएको जानकारी। राजस्वबाट 7 खर्ब 34 अर्ब रुपियाँ सङ्कलन हुँदा गैरकर राजस्वबाट 8 अर्ब 70 करोड रुपियाँ सङ्कलन। अनुदान बापत 14 अर्ब 26 करोड रुपियाँ बजेटरी सहायताको रूपमा भित्रियो। वैवाहिक बलात्कार मुद्दामा सफाई पाएपछि निलम्बित न्यायाधीश भुवन गिरी कारागार मुक्त। सोमबार बिहान 10 बजेतिर गिरी डिल्ली बजार कारागारबाट छुटे। उच्च अदालत पाटनले आइतबार गिरीलाई वैवाहिक बलात्कारको कसुरबाट सफाई दियो। सरकारले औषधि सम्बन्धी नयाँ ऐन बनाउँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले औषधि तथा स्वास्थ्य सामग्रीको सम्बन्धमा व्यवस्था गर्ने विधेयकको मस्यौदा तयार। मन्त्रालयले सो विधेयकलाई पूर्णता दिनका लागि थप राय माग्यो। नयाँ वर्ष 2082 सालको पहिलो दिन पशुपतिनाथ मन्दिरमा दर्शन गर्नेको घुइँचो। पशुपतिनाथमा सोमबार बिहानदेखि नै दर्शन गर्नेहरूको भिड। पशुपतिनाथ मन्दिर जस्तै धार्मिक लगायत पर्यटकीय स्थलहरूमा नयाँ वर्षमा सर्वसाधारणहरूको घुइँचो। 2082 सालमा 88 दिन सार्वजनिक बिदा हुने। नेपाल राजपत्रका अनुसार 2082 सालमा 52वटा शनिबार र थप 36 दिन देशभर चाडपर्व तथा दिवसका बिदा। बडादशैंमा 7 दिन र तिहारमा 5 दिन समेत गरी पर्व बिदा 28 दिन हुने। त्यसैगरी अन्तर्राष्ट्रिय मजदुर दिवस, गणतन्त्र दिवस, संविधान दिवस, शहीद दिवस, प्रजातन्त्र दिवस र अन्तर्राष्ट्रिय महिला दिवस गरी 6 दिन देशभर सार्वजनिक बिदा। यसबाहेक स्थानीय तहले स्थान विशेष मनाइने चाडपर्वको बिदा दिन पाउने। नेपाल वायु सेवा निगमले अन्तर्राष्ट्रिय उडानको लागि खरिद गरेका 2 न्यारोबडी र 2 वाइडबडी जहाजको लागि लिएको ऋणको किस्ता भुक्तानी। एयरलाइन्सले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट ऋण लिएकोमा ऋण दायित्वमध्ये 2 न्यारोबडी जहाजको 2081 चैत महिनाको किस्ता बापत पुरा र 2 वाइडबडी जहाजको आंशिक गरी चैत 31 गते 53 करोड 9 लाख 55 हजार 181 रुपियाँ भुक्तानी गरेको निगमका प्रवक्ता सुभाष डाङ्गीद्वारा जानकारी। मुस्ताङमा अवैध शालिग्राम बरामद। जिल्लाको बारागुङ मुक्ति क्षेत्र 3 स्थित इलाका प्रहरी कार्यालय छुसाङ चेकपोस्टले 34वटा सेतो बोरामा प्याकिङ गरिएको 894 केजी शालिग्राम शिला बरामद गरेको जिल्ला प्रहरी कार्यालयद्वारा जानकारी। अवैध रूपमा ल्याउँदै गरेको शालिग्राम सहित जीप चालक र शालिग्राम ल्याउने धनीलाई अन्नपूर्ण संरक्षण कार्यालय जोमसोममा पेश गरिएको प्रहरीको भनाई। हुम्लाको दक्षिणी भेगस्थित चङ्खेली गाउँपालिकामा गैरात स्काभेटर दुर्घटना हुँदा चालकसहित 2 जनाको मृत्यु। दुर्घटनामा चङ्खेली गाउँपालिका 2 का 45 वर्षीय प्रबल कामी र स्काभेटर चालक सौवडाका 31 वर्षीय अर्जुन कामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयद्वारा जानकारी। प्रहरी नायब उपरीक्षक शङ्कर पोखरेलका अनुसार दुवैजनाको उपचारको क्रममा मृत्यु। चङ्खेली गाउँपालिकाको लोती भन्ने स्थान पिपलाङबाट मिमीतर्फ जाने क्रममा प्रदेश नम्बर 2 03001 क 975 को स्काभेटर पल्टिएर 100 मिटर तल खसेको जानकारी।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
आज विक्रम सम्वत 2082 साल वैशाख 1 गते नयाँ वर्षको पहिलो दिन देशभर एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ मनाइँदै आज सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग सुरु गर्ने दिन वैशाख सङ्क्रान्ति अर्थात् मेष सङ्क्रान्ति सूर्यको गतिसँग चल्ने भएकाले विक्रम सम्वत शाश्वत भएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका पूर्व अध्यक्ष माधव भट्टराईको भनाई। समृद्धिको बाटोमा बाधक बनेर देखिने व्यथितको अन्त्य, सुशासन प्रवर्धन र सेवा प्रवाहमा चुस्तता पहिलो शर्त भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। नववर्ष 2082 को सुखद अवसरमा शुभकामना सन्देश जारी गर्दै आजको दिन जनताको यही चाहना पूरा गर्ने संकल्प गर्न आग्रह।
देशलाई समृद्धि र जनतालाई सुखी बनाउने साझा गन्तव्य प्राप्त गर्न सबैमा सकारात्मक सोच, व्यवहार र आत्मबल आवश्यक भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नयाँ वर्ष 2082 का अवसरमा स्वदेश तथा विदेशमा रहेका नेपालीमा सबैको जीवनमा सुख, शान्ति, समृद्धि, प्रगति, सफलता र नयाँ उत्साह पैदा गरोस् भन्ने कामना गर्दै अनेकौं कठिनाईका बावजुद हासिल गरेका उपलब्धिलाई आधार बनाएर उज्यालो भविष्यतर्फ अगाडि बढ्न सफल हुने विश्वास। जिल्ला प्रशासन कार्यालय पर्साले शनिबार बेलुकीदेखि वीरगञ्ज महानगर क्षेत्रमा लगाएको कर्फ्यू हटायो। पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले गैराती 12 बजेदेखि कर्फ्यू हटाइएको जानकारी। वीरगञ्ज महानगरभित्र समग्र शान्ति सुरक्षाको अवस्था विश्लेषण गर्दा परिस्थिति क्रमशः सुधार हुँदै गएको र सम्बद्ध पक्षहरूसँग सर्वपक्षीय बैठकमा भएको निर्णयका आधारमा कर्फ्यू आदेश हटाउने निर्णय भएको भनाई। तर परिस्थिति पूर्ण रूपमा सामान्य भइ नसकेकोले चारवटा नाकामा निषेधाज्ञा। भक्तपुरमा बिस्का जात्रा मनाउने क्रममा भैरवनाथको रथले किचेर एकजनाको मृत्यु। भक्तपुर नगरपालिका 4 घर भई हाल सूर्यविनायक नगरपालिका 8 सिपाटोल स्थित इटोभु बस्ने 36 वर्षीय सुशील तमखुको मृत्यु। बिस्का जात्राको चौथो दिन आइतबार भेलुखेल स्थित योसी खेलमा 55 हात लामो योङ्सी ठड्याउन भैरवनाथको रथलाई गाहिटीबाट योसी खेल लैजाने क्रममा तमखुलाई रथले किचेको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रमुख प्रहरी उपरीक्षक माधव बुढाथोकीद्वारा जानकारी। जनताको स्वतन्त्रता भन्दा ठूलो तन्त्र र वाद नहुने पूर्व राजा ज्ञानेन्द्र शाहको प्रतिक्रिया। नयाँ वर्षको अवसरमा भिडियो मार्फत एक शुभकामना सन्देश जारी गर्दै प्रजातन्त्रमा राम्रो नराम्रो जनगुनासो वा गुणगान सुन्ने परम्परा र संस्कार रहने उल्लेख। शिक्षक तथा विद्यालय कर्मचारीहरूले काठमाडौँ केन्द्रित आन्दोलन चर्काइरहेका बेला उपसमितिले दियो छलफललाई तीव्रता। विद्यालय शिक्षा विधेयकको 91वटा दफामा सहमति, 163वटा दफा रहेको विधेयकमा अब 72 दफामा सहमति जुट्न बाँकी। त्यस्तै सातै प्रदेशबाट आएका सुझावहरू समेट्नुपर्ने अवस्था रहेको र सबै विषय मिलाएर मात्रै दफाहरूमा सहमति जुटाउँदै। गभर्नरको नियुक्तिमा समेत लागू हुने गरी मापदण्डमा गरेको संशोधन विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर। आइतबार दायर गरेको रिटमा मंगलबार सुनवाई हुने। गभर्नरको दौडमा रहेका केही पूर्व प्रशासकलाई लक्षित गरी मापदण्डबाट 65 वर्ष उमेर हद हटाइएकाले उक्त संशोधन बदर गर्न रिटमा माग। नेपाल राष्ट्र बैंकद्वारा आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण। अमेरिकी डलर एकको खरिद दर 137 रुपियाँ 37 पैसा र बिक्री दर 137 रुपियाँ 97 पैसा कायम। युरोपियन युरो एकको खरिद दर 156 रुपियाँ 6 पैसा र बिक्री दर 156 रुपियाँ 74 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 179 रुपियाँ 70 पैसा र बिक्री दर 180 रुपियाँ 49 पैसा। स्विस फ्राङ्क एकको खरिद दर 168 रुपियाँ 50 पैसा र बिक्री दर 169 रुपियाँ 24 पैसा तोकियो। युक्रेनी सहर सीमामा भएको रुसी आक्रमणमा 34 जनाको मृत्यु। आक्रमणमा 15 बालबालिका सहित 117 जना घाइते भएका युक्रेनको राज्य आपतकालीन सेवाद्वारा जानकारी। सर्वसाधारण चर्चमा भेला भएका बेला आक्रमण भएको उल्लेख। युक्रेनका लागि अमेरिकी विशेष दूत किथ केलागले रुसको आक्रमणले सबै सीमा नागेको भन्दै रुसको गलत कार्य भएको टिप्पणी।